की भेलो है?
हमरा घर में आइ का झगड़ा करै छै?
घर में आलू।
सबर काठमाडौँको आयोजना र मधेसी पत्रकार समाजको सहयोगमा वीरगञ्जको माईस्थान पार्कमा महिला हिंसा विरोध सशक्त आवाजको सडक नाटक झुम्की यात्रा सुरु भएको छ। बुधबार आयोजित महिला हिंसा विरोध सशक्त आवाज नाटक झुम्की यात्राको उद्घाटन प्रदेश नम्बर 2 का गृहमन्त्री ज्ञानेन्द्र यादवले गरेका थिए। उद्घाटन गर्दै मन्त्री यादवले महिला हिंसा गम्भीर अपराध भएकोले यसका दोषीलाई कुनै पनि हालतमा उन्मुक्ति नदिने दावी गर्नुभयो। महिला हिंसा सम्बन्धी प्रदेश सरकारले कडा कानुन बनाई कार्यान्वयन गर्न जनाउँदै मन्त्री यादवले कुनै पनि महिलामाथि हिंसा भए त्यसलाई नलुकाई कानुन अनुसार कारवाहीको लागि अगाडि बढ्न सम्पूर्णमा आग्रह गर्नुभएको थियो। सडक
वही बलात्कारी प्रति सशक्त आवाज उठाकर आ हमरा सबके जे घर में रहल बहन सब प्रति अन्याय अत्याचार होइ छै ओकरा विरुद्ध में आवाज उठाए आ ओकरा न्याय दियाए, ये हमरा अहाँके परम कर्तव्य परम धर्म छै। तकर बाद मात्रे
सडक नाटकमा अनिल कुमार कर्ण, सबिन काटेल, रिमा रिमाल, पूर्ण ढकाल, सरस्वती अधिकारी, सगुन पोखरेल, गगनकन्त झा र लक्ष्मी चौधरीले अभिनय गरेका थिए। आयोजक संस्थाका पूनम ढकालले सभापतित्वमा भएको कार्यक्रममा नेपाल पत्रकार महासंघका पूर्व केन्द्रीय सदस्य महेश दास, मधेसी पत्रकार समाजका समाज पर्साका अध्यक्ष श्रवण प्रसाद शाह, एडभान्स सिमेन्टका जीएम हरिशङ्कर कर्ण, रणधीर चौधरी, रमेश गुप्ता लगायतको उपस्थिति रहेको थियो।